छोरा भन्।
अब कुटुम्ब आयो भनेदेखि सुस्मिताको पनि बिहा गरिदिउँ आमा।
म जीवन बाहेक अरूसँग बिहे गर्दिनँ आमा।
होइन छोरा, के गर्ने होला यसलाई?
ए दिन्छु, बढी बसेस्, चुप लाग।
दाई, तपाईहरूले किन मलाई जीवनसँग बिहे गर्न दिनुहुन्न? कारण के छ?
हेर सुस्मिता, तैँले किन कुरा नबुझेको हो? त्यो जीवनलाई बिर्सिदे के?
हेर सुस्मिता, तैँले जीवनसँग बिहा गरिस् भने घर फ्यामिली सबै छोड्नुपर्छ। बेलामा बुद्धि पुरा, नभएदेखि दुःख पाउलस्।
हेर छोरा, छोरी मान्छे एक दिन अर्का घर जानै पर्छ। चेलीलाई तैँले धेरै नहप्का के, म सम्झाउँछु।
हेर्नुहोस् आमा, मैले पनि त्यही त भन्दैछु नि, हाम्रो छोरी चेलीले दुःख नपाओस् भनेर। त्यो जीवन नि कस्तो खाले मान्छे हो तपाईँ हामी सबैलाई थाहा छैन?
मैले पनि तेरो बहिनीलाई त्यसै भनेर सम्झाउँदैछु। ए बुहारी,
हजुर आमा।
चिया बनाइदेऊ छोरालाई।
ए हुन्छ आमा।
जा चिया।
ए तेरी, यो घरको टेन्सनले पनि मलाई आधी मासु खाइसक्यो, आधी मासु खाइसक्यो।
आमा, म जीवनलाई धेरै माया गर्छु, म उसलाई छोड्न सक्दिनँ।
हेर छोरी, त्यो जीवनीलाई तैँले बिर्सिदे के, नत्र तेरो दाइले तँलाई कुटेर मार्छ। तेरो दाइको रिस तँलाई थाहा छँदैछ।
आमा, त्यसो नभन्नु न, म उसलाई छोड्न सक्दिनँ। जीवन र म माया गरेको 5 वर्ष भइसक्यो, म उसको भइसकेकी छु। तपाईँहरूकै आशमा बसेकी छु, नत्र म पहिल्यै बिहे गरेर जान्थेँ आमा।
मैले के गर्नु त छोरी, तेरो दाइ मान्दै मान्दैन।
आमा, म जीवनसँगै बिहे गर्न चाहन्छु, तपाईँहरू किन बुझ्नुहुन्न के?
ठिक छ छोरी, तेरो दाइलाई म सम्झाउँछु, तर आज होइन, अलिक दिनपछि। त अहिले चुप लागेर बस।
आमा, दाइलाई जसरी भए पनि मनाउनुहोस् है।
ठिक छ, त धेरै नरु, कोठाभित्र जा, म खाना लिएर आउँछु।
दिदी बालुवा निकाल्दै हुनुहुन्छ?
हो नि बहिनी, अहिले निकालिहालेन भने बाढी आएर लगिहाल्छ, त्यही भएर निकालेको। अनि नानी कहाँसम्म हिँड्नुभयो त?
माथि डाँडा गएर कान्छाकोमा गएर आएको नि दिदी। अनि यो बालुवा आफ्नो लागि हो कि बेच्नको लागि हो?
यो आफ्नै लागि हो बहिनी, बेच्नको लागि होइन।
ए ल ल दिदी, म नि हतारमा छु, गएँ ल।
हुन्छ बहिनी।
जीवन, मलाई जसरी हुन्छ भगाएर लैजाऊ। यो घरमा दाइको कुटाइ खाएर म बस्न सक्दिनँ।
जीवन तँ मरिस् आज। अब मऱ्यो, अब मऱ्यो, मऱ्यो, अब मऱ्यो, अब मऱ्यो, अब मऱ्यो, अब मऱ्यो, अब मऱ्यो, के भने मऱ्यो, अब मऱ्यो, अब मऱ्यो, मरेछ।
बल्ल बल्ल
त मेरो बहिनी भगाउने, त अब मरिस्, त मरिस् आज मेरो हातबाट। तँलाई अझ नमारी छोडिन, तँलाई नमारी छोडिन।
आज सुस्मिताको दाइले मार्न लाग्यो यार। अझ यसलाई नमारी छोडिन त म नमारी छोडिन आज। काटेर चट्ट छिरिन्छु सालेलाई।
गयो गयो जीवन, किन डराएको?
डराउनु परेन त भीमराज, सुस्मिताको त एकदम खतरा रहेछ यार, भन्न मारेला।
होइन है जीवन, तँलाई त्यो सुस्मिताको दाइले चाहिँ किन लखटेको नि?
किन लखट्नु नि, सुस्मितालाई भगाउनु खोजेको उसको दाइलाई थाहा भएछ, त्यही भएर लखेटेको नि।
तेरो बुद्धि के भएको जीवने? मैले सरूलाई भगाउने बेलामा यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ भनेर सिकाउने मान्छे त अहिले चाहिँ के भएको तँलाई?
के गर्नु भीमराज, माया अन्धो हुन्छ भन्थे, हो रहेछ।
हो त, मायामा अन्ध हुनेहरू जति सम्झाए पनि नहुने। अझ बाँच्यो त्यो।
होइन ए रमेश, तैँले फेरि काम कहाँ बिगारेर आइस यहाँ, यता आइज।
के काम बिगार्नु नि, मार्छु भनेर गएको थिएँ, भेट्दै भेटिनँ।
होइन यो छोरा, मार्न चाहिँ कसलाई गएको त? कुखुरा मार्नलाई गएको हो?
कुखुरा मार्नु होइन आमा, जीवनलाई मार्नु गएको थिएँ। सुस्मितालाई भगाउने कुरा गर्दै थियो।
मार्छस् तैँले जीवनलाई, कुखुरा भाले काटे जस्तै सजिलो गरी मान्छे काटेर मार्नु पाइन्छ? जीवने त मान्छे हो, ठिक छ, सुस्मिताले माया गर्छ भने गर्नु दे, तँलाई के को आपत्ति?
होइन आमा, अस्तिसम्म त जीवनले दुश्मनी हो भन्थ्यौ, अहिले कहाँबाट माया जाएको फेरि?
मान्छे हौ, मान्छेमा गल्ती हुन्छ, उनीहरूको मायामा एकपटक माफी दिनुपर्छ।
आमा, मेरो शरीरमा एक मुठी सास हुन्जेलसम्म म त्यो जीवनलाई कहिले पनि माफ गर्दिनँ।
हेत्तेरिका, यो मेरो छोरालाई कहिले बुद्धि देला भगवान। हेत्तेरिका, कस्तो कस्तो छोरा पाएँ। हे नारायण,
होइन ए छोरा, सरुको घर त ऊ तल होइन?
होइन बाबा, अहिले सरुको नयाँ घर किनेको छ के, आउनुहोस् न आउनुहोस्, म देखाइहाल्छु नि।
ए
यही घर हो मामु।
ए छोरा, सरुको घर अहिले यो पो हो?
हो नि मामु, भर्खरै नयाँ घर लिएको। जाउँ हेर्नुहोस् भित्र।
ए तपाईँहरू पो, आउनुहोस् भित्र।
नानी, अनि आमा दाईहरू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, सबैजना गार्डनमा बसिरहनु भएको छ।
ए हुन्छ हस्। नमस्ते।
नमस्ते।
नमस्कार, आउनुहोस् न, बसौँ न।
भित्रै जाउँ न त, यति धेरै समयपछि आउनु भएको छ तपाईँहरू।
होइन दिदी, आज हामी तपाईँहरूसँग केही माग्न आएको।
भाइ बहिनीहरू हो, के माग्नु आउनुभयो त हाम्रो घरमा?
के भन्न आउनु नि दिदी, मेरो छोरा भीमराज अनि तपाईँको छोरी सरू दुईजना मन परापरी गर्दो रहेछन्। त्यही भएर अब यिनीहरू दुईजनाको बिहे गरिदिने हो कि भनेर सरसल्लाह गर्न आएको नि दिदी।
के अरे, के अरे, मेरो बहिनी सरूलाई बिहे गरेर पठाएर तेरो माटोको घरमा गोबर सर्नु लगाउने?
होइन ए छोरा, उहाँहरू त हाम्रै आफ्ना मान्छे हो त, तँ किन ठुलो ठुलो स्वर गर्छस्?
होइन दिदी, हामीले त आफ्नै सम्झेर नाता गाँसमा आएको थियौँ, तर तपाईँहरूले त पराई सम्झनु भएछ हामीलाई।
होइन भाइ, हामीले तपाईँहरूलाई परै ठानेका छैनौँ।
यस्तालाई के सम्मान गरेर बोलिराख्नु पर्यो? मेरो बहिनीलाई त कि पाइलटसँग कि डाक्टरसँग बिहे गरेर पठाइदिन्छु, यस्तो माटोको घरमा बिहे गरेर पठाइदिन्छु म।
होइन ए रमेश, मेरो माटोको घर भए पनि के भो त, त पनि एक दिन त्यही माटोमा मिसिने हो। कति साह्रो फुइहाल्छस् ए रमेश।
होइन ए बुढा, हामी त पाहुना पाएको त, किन ठुलो स्वरले यसो कराउनु भएको?
होइन भाइ, तपाईँले भन्नुभएको कुरा पनि राम्रो हो,
झगडा त गर्ने हो, मेरै घरमा आएर मलाई नै ठुल्ठुलो कुरा गर्ने। मेरो बहिनी सरुलाई कुनै पनि हालतमा म दिँदै दिन्न। तिमीहरू यहाँबाट गइहाल।
जान्छु म, तेरो घरमा एकछिन पनि बस्दिनँ। मेरो छोराको बिहे जसरी हुन्छ म गरेरै छाड्छु। होइन ए रमेश, मेरो घरमा एक सेकेन्ड बस्दैन हामीलाई।
जा जा जा।
नै बाबा, म सरुलाई छोडेर जान्न।
चुपा लाएर घर हिँड।
सरू, सरू, एकचोटि माया त गर्छु म।
ए चुप लाग, त मेरो दुश्मनलाई पानी ल्याएर दिने, खुर गरेर भित्र लैजा।
हजुरले भनेको मान्नुलाई म नोकर हो र?
जो पनि आउँछ टेढो टेढो मात्रै कुरा गर्छ, यो लिएर खुरुको भित्र जा।
मलाई त यो घरकोले नोकरै बनाइहाले नि।
होइन सरू, तैँले पनि भीमराजलाई मन पराउँछस्?
सरू, सरू।
होइन छोरा, सरू त रुँदै गई त।
हेर्नुहोस् आन्टी, हेर्नुहोस् दाई, घरमा आएको पाहुनालाई यसरी थर्काउनु हुँदैन। ऊ पनि ठुलो भइसकेको बहिनी हो, उसलाई त आफ्नो इच्छा अनुसार चल्न दिनुपर्छ दाई।
होइन बहिनी, पहिला कहिले यस्तो भएको थिएन, अहिले के भयो के भयो मलाई नै थाहा छैन। बरु सरूभित्र के गर्दैछ एकचोटि गएर हेरिदेऊ न।
हस् दाई।
होइन आमा, मैले बढी नै पो बोलेँ कि क्या हो?
बढी मात्रै होइन, धेरै बढी बोलिस्। घरमा आएको पाहुनालाई यसरी भन्नुहुन्न थियो।
आफ्नो त छोराछोरी नभएर होला आमा, साह्रै बहिनीहरूको माया लाग्छ, त्यही भएर अरू माग्नु आउँदाखेरि मैले कन्ट्रोलै गर्नु सकिनँ। माफ गरिदिनु होला है आमा।
ल ल छोरा, अब आइन्दा यस्तो कहिल्यै गल्ती नगर्नु। हिँड जाउँ, बरु बाहिरतिर केही तरकारीहरू किनेर ल्याउँ।
जाउँ आमा।
सरू, के भयो तिमीलाई? दाइले भेट्न किन रोएको? सरू, किन रोएको? भन, के भयो मलाई भन। तिमीले भीमराजलाई मन पराउँछौ हो?
हो नि, हामी स्कुल पढ्दादेखि नै एकअर्कालाई मन पराउँछौँ।
के रे, तिमीहरू स्कुल पढ्दादेखि नै एकअर्कालाई मन पराउँछ रे?
हो नि दिदी, बहिनी बाउलाई क्या हो, मलाई पनि त्यही भन्छे।
अब रुन छोडिदेऊ सरू, अघि सबैको अगाडि चाहिँ भन्न सकेन, अहिले आएर कोठामा रोएर हुन्छ?
म भीमराज बिना बाँच्न सक्दिनँ दिदी।
बाँच्न सक्दैन चाहिँ मर्न त। दाइले थाहा पायो भने त्यसै मारिदिन्छ। अब के गर्ने दिदी?
अब के गर्ने बहिनी, त चाहिँ रुन छोड, अहिले दाइले देख्यो भने शङ्का गर्छ, बरु यहीँ तल जाउँ।
हेलो
भीमराज, हाम्रो बिहेमा कसैले सपोर्ट गर्नु भएन, अब हामीले भागेर बिहे गरौँ।
हुन्छ सरू, तिमी रेडी भएर माथि मन्दिरमा आऊ, म पनि रेडी भएर त्यहीँ आउँछु, अनि बिहे गरौँला।
हस् भीमराज।
होइन ए भीमराज, कुखुराले नुन खाए झै झोक्राएर किन बसेको?
के हुनु नि जीवन, सरूले बिहे गरौँ भन्छे, उसको घरमा माग्न गएको, उसको आमा र दाइले हाम्रो बिहे नगराइदिने रे।
यति कुरामा सिरियस हुने हो त?
सिरियस नभएर के गर्नु त जीवन, सरूले भागेर बिहे गरौँ भन्छ, यो गाउँमा हामीलाई साथ दिने कोही छैन।
ठुक्क, यति कुरामा पनि सिरियस हुने हो? म जीवनै मरेको छैन। तिमीहरू तयारी भएर मन्दिर आऊ, म साथ दिन्छु।
साथ दिन्छु त भनिस् जीवन, हामी भागेर बिहे गर्ने, उसको आमा दाई अनि गाउँलेलाई त्यो कुरा थाहा नहोस् नि।
त चिन्ता नगर न, म जीवनै हुँदा हुँदै। तिमीहरू रेडी भएर मन्दिरमा आऊ, म घर घर आउँछु।
हुन्छ जीवन, तँ त हाम्रो लागि भगवान् जस्तै भइस्, हामी रेडी भएर मन्दिरमा आइहाल्छौँ।
हुन्छ।
ल सरू, मैले सिन्दुर हालिदिएँ, अब यो माला लगाएर मन्दिरलाई सात फेरा लिउँ।
राज, मलाई त साह्रै डर लागिरहेछ। हामीले यसरी भागेर बिहे गर्दा हाम्रो परिवारले स्वीकार्ला त?
तिमी किन डराइरहेको सरू? तिमीलाई माया गर्ने र साथ दिने म छँदैछु नि।
तिमीले माया गर्छौ भीमराज, थाहा छ मलाई, तर हामीलाई साथ दिने यो गाउँमा कोही पनि छैन।
ल के भनेको तिमीले? हामीलाई साथ दिने मेरो दाजुभाइ भन्दा पनि नजिकको साथी जीवने छँदैछ नि।
जीवन दाइले पनि हामीलाई कति दिन साथ दिनुहुन्छ र? जीवन दाइलाई पनि हाम्रो कारणले गाउँलेहरूले नराम्रो पो भन्छ कि।
बिहे गरिसकेको छैन तिमी पनि के के कुरा सोध्न थाल्छौ। जाऊ हिँड।
ए भीमराज, तिमीहरूको बिहे सकेन? मान्छेले देखिसक्या, छिटो गर।
सकियो यार सकियो।
ल ल, उसो भए छिटो लगा जुत्ता, मान्छेले देख्छन्।
भागेर।
भीमराज, अलि छिटो लगा न जुत्ता, अनि घर जाऊ।
धन्यवाद जीवने तँलाई। हाम्रो बिहे गर्नको लागि यो गाउँमा कसैले साथ दिएको थिएन, तैँले साथ दिइस्। तँलाई पनि यो गुणको पैँची तिरौँला नि कुनै दिन।
धन्यवाद दाइ तपाईँलाई हाम्रो बिहेमा साथ दिनुभएकोमा।
ल ल भीमराज, धेरै भाषण नदे। अहिले सरूको दाइरा आमाले थाहा पायो भने तिमीहरूलाई मार्छन्। तिमीहरूको बिहे भइहाल्यो, तिमीहरू घर जाऊ, म पनि घर जान्छु।
ल ल जीवने।
होइन ए जीवने, कहाँ गएर आएको?
कहाँ गएर आउनु नि, सरू र भीमराजको मन्दिरमा बिहे गराइदिएर आएको नि।
के रे सरू र भीमराजको बिहे रे?
हो त नि। ल मलाई ढिलो भयो, म घर गएँ।
पख, सरूको दाइ र आमालाई नभनिकन छाड्दिनँ।
अब दुइटै बहिनीहरूलाई काठमाडौँ पढ्न पठाउँ।
हुन्छ नि आमा, तपाईँको खुसी नै मेरो खुसी।
रमेश दाइ, रमेश दाइ, तपाईँको बहिनी त बिहे गरेको छ नि भीमराजसँग।
के आँखा फुट्यो क्या हो? हाम्रो बहिनीहरू त भित्रै छ त।
दाइ, सरू त भित्र छैन होला। अघि म आउँदा बाटोमा जीवनले भनेको सरू र भीमराजको मन्दिरमा बिहे गराएर आएको रे।
के भन्छ यो? जाउँ त अब हेरौँ भित्र।
मेरो त भनिदिने काम हो, म चाहिँ गएँ।
पापा, मामु, ए मामु।
होइन ए भीमको पापा, हाम्रो छोराले त बिहे पो गरेछ त।
होइन ए छोरा, अस्ति माग्न जाँदाखेरि नदिएको बुहारी यही होइन? कसरी ल्याइस् त घरमा?
कसरी ल्याउनु नि पापा, बिहे गरेर लिएर आएको, देख्नु भएन?
त लसुन बुहारी सुन कसरी पठाइस है केटा?
ए भीमराज पापा पनि के के सोधेर बस्नुहुन्छ, गाउँलेहरूले देख्छ। जाउँ भित्र।
लु लु लु, जाऊ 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 भित्र, साँझ परिसक्यो। आज त छोराले बुहारी ल्याएछ, पापा नातिले खेलाउनु पाइने भयो। अब बुढी र म चाहिँ सुटुक्क